फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ हाम्रो सुर्य राई, जो चाहिँ नियमित श्रमदाता कलाकार पनि हुनुहुन्छ, एकदमै राम्रो कमेडियन अथवा उहाँको धेरै प्रस्तुतिहरू सामाजिक सञ्जालमा भइरहेको छौँ। आज फ्रेममा लिएर आएको छु। सुर्य दाई, स्वागत छ यहाँलाई।
ल नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई। अनि
कस्तो चल्दैछ दाइ?
एकदम रमाइलो चल्दैछ। रमाइलो भन्दा पनि दुःख त दुःख छँदैछ, देश त्यत्तिकै बन्दैन रहेछ होइन।
दुःख छ। हजुर हजुर
मान्छेले अब कतिपय भोक सहेर पनि एउटा भुजा चिउरा खाएर पनि अब देशको लागि हामी श्रम गरिरहेछौँ।
हजुर
अभियान देशको विकासको लागि अभियन्तामा हाम्रो हर्क साम्पाङ मेयरज्यूले गर्दाखेरि, किनकि धरानमा अहिले छुट्टै मजा आइरहेछ।
हजुर
त्यसले गर्दाखेरि यो विकासको लागि चाहिँ हामी भोकै तिर्खा सहेर पनि हामी सपोर्ट गर्छौँ, हामी साथ दिन्छौँ। किनकि उहाँले एकदमै अभियान राम्रो चुन्नुभएको छ। किनकि एउटा मेयर जस्तो मान्छे उहाँलाई यो खोला खोल्सीतिर ढुङ्गामुढा बोक्नु र जङ्गलतिर पाइप तान्नु आवश्यकता थिएन।
छैन।
उस्तै पहिलाकै जस्तो पार्टीकै जस्तो नेताहरू भएको भए होइन। अब हुन त जुनसुकै पार्टी आए पनि पार्टीसँग सरकार छैन, व्यक्तिसँग सरकार हुन्छ, व्यक्ति कामसँग सरकार हुन्छ।
कामसँग सरोकार।
जो व्यक्तिले जितेर आएर, चुनेर आएर, हामीले भोट दिएर जितेर आएर यसरी नै विकास देखायो भने हामी जसलाई पनि सपोर्ट गर्छौँ। मेयर साहबलाई मात्र होइन, हाम्रो हर्क राई साम्पाङलाई मात्र होइन, किनकि हर्क हाम्रो मेयर हर्क साम्पाङ हाम्रो कोही पनि होइन, न आफन्त, न चिने जानेको, आमापट्टिको न बाउपट्टिको। तर एउटा उहाँले चाहिँ विकासमा लागि पर्नु भएको छ। त्यसले गर्दाखेरि विकासमा लागेको मान्छेलाई हाम्रै ठाउँ, हाम्रै नेपालमा र हाम्रै धरानमा यसरी विकास गर्छु भन्ने अभियानमा लागेपछि हामी पनि उहाँलाई साथ दिन्छौँ।
साथीहरू।
त्यसले गर्दाखेरि उहाँलाई धेरै हामी सपोर्ट गर्छौँ। जतिखेर आवश्यकता हुन्छ अहिले जस उहाँ आएदेखि अब यस्तो खोलाहरूमा तार जालीदेखि ल्याएर हामीलाई विश्व रेकर्ड चिनाउनु भयो।
हजुर
पाइप खानेपानीको लागि कोकाबाट उहाँले चाहिँ त्यति धेरै त्यहाँ जानेर बुझेर आखिरी पाइप आयो, पानी आयो, त्यही पानी खाँदैछौँ अहिले।
हजुर
पहिलाको भन्दा पानी पनि धेरै सहज भइरहेछ। पहिला अब हामी नै पानी किन्थ्यौँ, ट्याङ्कीका ट्याङ्की पानी किन्थ्यौँ, 4-5 हजारको पानी किन्थ्यौँ। अब अहिले काहीँ 24 घन्टा पाइपमा पानी धारामा आइरहेछ।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै हामी धन्यवाद पनि दिनुपर्छ र हामी उहाँलाई सपोर्ट गर्छौँ। तर उहाँलाई मात्रै गरेको पनि होइन, हामी सबै धराने वासी, धराने जनतालाई सपोर्ट गरिरहेछौँ।
सबै मिलेर
र यति मात्रै हो, काम गर्दाखेरि विकासको लागि काम गर्दैछन् भने त्यो विकासमा चाहिँ विरोध नगरिदियोस् भन्ने मेरो चाहना होइन, सबैको चाहना त्यही हो।
नगरिदियोस् भन्ने यहाँको चाहना।
किनकि अब नराम्रो काम गरिरहेछ भने हामी पनि विरोध गर्छौँ नै उहाँलाई।
गरिहाल्नुहुन्छ।
त्यसले गर्दाखेरि राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि कसैले पनि राम्रो काममा चाहिँ विरोध नगरिदियोस् भन्ने सबैको चाहना छ। म त्यही भन्न चाहन्छु। जति पनि काम अगाडि बढिरहेछ, राम्रै काम अहिलेसम्म सोझो हिसाबले हेर्दाखेरि भइरहेछ।
भइरहेछ,
हाम्रो सोझो आँखाले देख्दाखेरि जनताले रुचाएको छ।
जनताले रुचाएकै छन्।
त्यसले गर्दाखेरि हामी उहाँप्रति एकदमै आभारी नै छौँ र राम्रो कामको लागि कसैले पनि विरोध नगरिदियोस् भन्न म
अब हजुर एउटा कुरा के सुर्य, जसरी अहिले यति धेरै श्रमदाताहरू हुनुहुन्छ, यति धेरै, अझ यो त तपाईँको यो समय समयमा अलिकति केही घटेको, किनकि आफ्नो खाना पनि छन् अनि अरे आफ्नो काम विशेषले पनि उहाँहरू बाहिर जानुभयो।
अहिले खाना खाइरहेछन् या कति या धेरै
अघि यति धेरै थियो, अब यो समाज यसरी निर्माण हुँदो रहेछ।
त्यो
यो समाज अहिले यति धेरै छन्, यो समाज भनेको बिना पैसा मजदुर गर्नको लागि आएको छन्, यति धेरै आफ्नो घरको काम छोडी छोडी।
छोडी छोडी त्यही
तर पनि यस्तो देश निर्माण लागि परेका ती व्यक्तिहरूलाई विभिन्न आक्षेप लाउने, विभिन्न आरोप लाउने, उहाँहरूलाई गिराउनको लागि विभिन्न अभिव्यक्ति दिने त्यस खालको भइरहेछ दाइ, यसप्रति के छ दाइ?
त अनि फोकटमा अनि त्यत्तिकै मेरो साहबले हिलो दलेर चाहिँ अब एक्टिङ गरेको भन्छ, मान्छेलाई अब खोला खोल्सी कुदाएको छ भन्छ, कसैले चाहिँ अब सेलेरी दिइरहेको छ भन्छ। हामी सेलेरी पाउने भए किन घरमा बस्ने, यहाँ सेलेरी थापिहाल्थ्यौँ नि अनि हप्तै पछि।
हजुर हो
आफ्नो घरमा भोकभोके जेसुकै होस् न, आफ्नो घरमा सहेर पनि विकासको लागि हामी आएको छौँ यहाँ। उहाँलाई किनकि सघाउनलाई राम्रो काम गर्ने मान्छे व्यक्तिले त हामी सघाउनु पऱ्यो नि त।
हजुर हजुर
घरमा भोकभोकै भए पनि एक छाक बरु दुई छाक खाउँला, दुई छाकको ठाउँमा एक छाक खाउँला, तर विकासको लागि हामी साथ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहना, इच्छा चाहना सबै जनताको, धराने जनताले चाहिँ त्यो सोचिराख्नुपर्छ। त्यसले गर्दाखेरि आइरहेछ। नभए किन यत्रो धेरै आफ्नो काम छोडेर, आफ्नो बालबच्चा छोडेर, बुढापाका उहाँ कति लगभग 88 वर्षको बुढो मान्छे डेली आउनुहुन्छ, उहाँलाई आउने आवश्यकता छैन।
हजुर हजुर, छैन, हो,
उहाँ फेरि इन्डिया लाउरे मान्छे, बुढो भुपू, उहाँ त त्यति धेरै दैनिक आइरहेछन् भने त्यस्तो बुढो मान्छे। त्यसले गर्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई हामीले जहिले पनि राम्रै भन्नुपर्छ। उहाँले भोलि नराम्रो काम उहाँलाई पनि नराम्रै भनिन्छ।
नराम्रो भनिन्छ,
त्यसले गर्दाखेरि यो सबैभन्दा हामीले हाम्रो सोचाइ नै के छ भने राम्रो काम गर्ने व्यक्तिलाई पनि हामीले खुट्टा तान्यौँ भने हाम्रो नेपालमा केही नै हुँदैन। त्यसले गर्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहना।
सपोर्ट गर्नु पऱ्यो। एउटा कुरा सुर्य दाइ, जसरी अब यहाँ यसरी हामी अब भलाकुसारी गर्दैछौँ, कुराकानी गरिरहेछौँ, हामी भिरपाखा जङ्गलहरूमा यति धेरै दुःखका साथ कुनै अवस्थामा भेट हुन्छ तपाईँ हाम्रो, अनि यहाँले त्यस्तो रमाइलो केही त्यस्तो टिप्सहरू पनि दिने गर्नुहुन्छ क्या कोही कोही बेला, त्यो कसरी हुन्छ दाइ?
होइन, मैले यस्तो त्यो चाहिँ यस्तो किनकि श्रमदानमा आएपछि कतिपय मान्छेलाई न्यास्रो होला, कसैलाई भोक लागिरहेको हुन्छ, कसैलाई थकावट भइरहेको हुन्छ।
हजुर
त्यति बेला चाहिँ मैले अब धेरैले कमेन्ट पनि गरिराखेका छन्, यो मान्छे अब धेरै लाटोको एक्टिङ गर्छ, अपाङ्गको एक्टिङ गर्छ भनेर होइन।
हजुर,
तर मैले त्यो एक्टिङ मात्रै गरेर मान्छे साथीहरूलाई यसो इन्टरटेनमेन्ट गराएको, खुसी होस्, एउटा रमाइलो होस्, हाँस होस्, भोक तिर्खा एकछिन भए पनि खुसी होस् भन्नेलाई मैले चाहिँ त्यो एक्टिङ गराएको, कसैलाई डोमिनेट गरेको होइन।
हजुर,
फेरि त्यो जस्तै अब अपाङ्गको लाटोको एक्टिङ गर्छु नि, अब कतिपयले नराम्रो कमेन्ट गरिरहेको छ, ठिकै छ, कमेन्ट गर्नुलाई धेरै धेरै धन्यवाद नै म भन्छु कमेन्ट गर्ने साथीहरूलाई होइन।
हजुर,
तर मैले चाहिँ त्यो कसैले यो अपाङ्गहरूलाई चाहिँ गिराएर होच्याएर मैले त्यो गरेको होइन। त्यसले गर्दाखेरि त्यो अपाङ्गको एक्टिङ गरेको भने मैले एउटा साथीहरूलाई चाहिँ खुसी होस्, एकछिन पनि उनीहरूको थकान मेटोस् भनेर हँसाएको मात्रै।
भनेर। अब सुर्य दाइ, जसरी यहाँले एउटा त्यसो अपाङ्ग अथवा लाटोको एउटा एक्टिङ गरिरहँदाखेरि त्यसले के सन्देश दिन्छ भने अर्को एउटा राम्रो सकारात्मक सन्देश पनि दिन्छ।
हजुर,
के भने नि, जसरी अहिले यो यति धेरै श्रमदाताहरूको माझमा कुनै जो शारीरिक अशक्त व्यक्तिहरू पनि उपस्थित हुन्छ, ढुङ्गा बोक्नुहुन्छ, बैशाखी टेकेर आउनुहुन्छ, उहाँहरूको हात चल्दैन, कसैको कसैको के चल्दैन, त्यस्ता व्यक्तिले साथ समर्थन गरिरहेछ भने तपाईँले जुन अभियान गर्नुभएको एउटा सकारात्मक सन्देश के हो भने ती त्यस्ता व्यक्तिले त श्रमदान अभियानमा देश निर्माण लागि परिरहेका छन् भने सपाङ्गहरू किन नगर्ने भन्ने एउटा सन्देश पनि होला नि, होइन र दाइ?
हुन्छ, आउनुहुन्छ भन्ने खालको सन्देश हो। गुड, हजुरले एकदम राम्रो प्रश्न हो, त्यो एकदम सही कुरो हो। किनकि त्यस्तो व्यक्तिहरू पनि आइरहेको छ अहिले कति होइन, कति त्यस्तो हात नभएको खुट्टा नभएको मान्छेहरू श्रम गरिरहेको छन् बैशाखी टेकी टेकी पनि।
हो त, हजुर,
अब कतिपय हाम्रो अब मैले एक्टिङ गरेको जस्तो लाटो भाइहरू पनि आइरहेको छन् होइन, छन्।
हो, छन् छन्,
त्यस्तै अब बोल्नु नजाने पनि नसके पनि आज भानुचोकमा माइक बोकेर पनि एउटा भाषण गरिरहेछन् त्यस्तो लाटोहरू पनि।
हो हो,
किनकि एउटा राम्रो अभियान मन पराएर त आएको होला नि त, हर्क साम्पाङलाई बुझेर त आएको होला नि त। यो त्यत्तिकै आफ्नो त्यस्तो हुँदा हुँदा त त्यस्तो म बोल्नु सक्दैन, गर्नु सक्दैन, बेइज्जत हुन्छु भनेर आएको होइन।
हो।
त्यसले गर्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ जगाउनु आएको हुनसक्छ, सोचेर यो राम्रो व्यक्ति रहेछ भने त्यो चाहिँ बुझेर चाहिँ आएको हुनसक्छ।
भनेपछि हरेक कुराहरूमा सकारात्मक कुरा के हो भन्ने कुरा चाहिँ खोजौँ, सोधौँ, हेरौँ।
खोजौँ हो। यहाँनिर अब हात नभएको, खुट्टा नभएको, अब यस्तो मुख बाङ्गेकोहरू, अपाङ्गहरू सबै आउँछन् यहाँ श्रमदान गर्नु।
थुप्रो छ।
र मैले चाहिँ त्यस्तो अब अपाङ्ग लाटोको एक्टिङ चाहिँ एउटा मान्छेलाई इन्टरटेनमेन्ट होस्, खुसी होस्, रमाइलो होस् मात्रै हँसाएर चाहिँ मैले एक्टिङ गरेर कसैलाई त्यो लाटो अपाङ्गलाई गिज्याएको होइन होइन। त्यस्तो नराम्रो नसोचिदिनु होला कसैले पनि। र अब जति पनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। गर्नेलाई गर्न दिनुपर्छ। ल, thank you.
हस् हस्, धन्यवाद दाइ। ल हस् ल।
हस्।
दर्शक हुनुहुन्थ्यो हाम्रो सुर्य राई हुनुहुन्थ्यो, मसँग छोटो भलाकुसारी गर्ने अवसर भयो। अहिले जुन हेर्दा हेर्दा जुन यो धरानको मौसम बडा अनौठो खालको छ। अहिले हेर्दा हेर्दा यो ठाउँ जहाँ चाहिँ अहिले यो भर्खर भर्खर मैले जाली यो बाँधिसकेका छौँ, यहाँ आइसकेको छ बाढी, यो बाढी आइसकेको छ र यो बाढीले फेरि पनि यतातिर जुन टेम्पोरेरी हामीले बाँध बनाएको थियो, त्यो बाँधलाई भत्काएर फेरि यहाँ आइसकेको छ भने यहाँ काम निरन्तर चलिरहेको छ र श्रमदान सकिसकेको छ। आजको लागि समापन गर्ने तर्खर रहेको थियो र केही नाचगानको कार्यक्रम पनि सुरु भएको थियो। तर अहिले जुन यो बाढीको कारणले तितर बितर भएको अवस्था छ, कोही पारी कोही वारी नै रहेको छ। र त्यसै कारणले पनि अहिले जुन यो अहिले तत्काल यहाँ बस्तीलाई संरक्षण गर्नु र बस्तीलाई जोगाउनु एकदम पहिलो प्राथमिकता रहेको छ। र त्यही अनुसार आज श्रमदानको आह्वान गरिएको छ र यति धेरै श्रमदाताको उपस्थितिको कारणले फेरि पनि यो बस्तीलाई जोगाउनका लागि केही हदसम्म हामीले कोसिस गरेका छौँ र त्यो सहयोग पुगेको छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। किनकि अहिले यो बाँध नै अन्तिम बाँध रहेको छ। यहाँदेखि यताको खासै त्यति धेरै
काम गर्दा गर्दै ल जेसिबी छ है, वारीको वारी पानीको पानी हेर्ने कतै छैन यता आउने बाटो।
आवश्यकता छैन है। ल
ल
हाम्रो अरविन्द भाइले ल
बाबा कहाँ पारा मिल्छ त।
हाम्रो अरविन्द भाइले हाम्रो लीलालाई यहाँ बोकेर तार्नु भएको छ है। ल सुनसरी अनलाइन मिडिया कडा कडा कडा। ल अहिले जेसिबीले यसको जुन फेरि पनि केही बाँधलाई अहिले जुन भर्खर मात्र हामीले बनाएको यो बाँधलाई केही क्षति हुने सङ्केत मिलेको छ। त्यसैले जेसिबीले यसको फाउन्डेसनलाई केही तलमाथि र यसको धारलाई केही परिवर्तन गर्नका लागि प्रयासरत रहेको छ। र केही श्रमदाताहरू अझै पनि नियमित रूपमा यसको यो अन्तिम कामको लागि फिनिसिङको काम चाहिँ गरिरहनु भएको छ। केही श्रमदाताहरू पारी छन्, केही श्रमदाताहरू वारी छन्। अझै पनि यो अलिकति खोलाको यो अकल्पनीय रूपले यो बाढी आएको छ। किनकि धरानमा अहिले यो जहाँबाट भिडियो सम्प्रेषण गरिरहेको छौँ, यो भिडियो सम्प्रेषण गरिरहेको ठाउँमा अहिले केही पानीको छिटा पनि आएको छैन। तर यहाँदेखि अलिकति मासतिर फुस्रे साइड भनौँ न धरानको 13 र 16 आसपासमा केही कालो कालो कुहिरो छ भनेपछि पक्कै पनि त्यहाँनिर केही पानी परेको हुनसक्छ। त्यस कारण अहिले यो सर्दु खोलामा बाढी आएको हामीले अनुमान गर्न सक्छौँ। अहिले हेर्दा हेर्दै जुन यो पारिपट्टिको छ यो भाग, यो पारिपट्टि हामीले यसको धारलाई परिवर्तन गरेर उतातिर लगेको थियो। यो परिवर्तन गरेको धारलाई पनि भरिएर पूर्ण रूपमा फेरि यता यो केही आंशिक रूपमा यता बगेको छ यो खोला। यो खोलाले धेरै क्षति हुने सङ्केत रहेकोले आजको दिन मात्रै भर्खर भर्खर हामीले बाँधेका छौँ र यसैको अन्तिम चरणमा रहेको बेला अचानक यसरी बाढी आएको छ। र फेरि पनि श्रमदाताहरू हार मान्नेवाला छैनन् र हार मानेको छैनन्। पक्कै पनि यसरी नै काम उहाँहरू निरन्तर गरिरहनु भएको छ। यो आज ल आज श्रमदान लगभग लगभग सकिसकेको छ र अन्तिम चरणमा रहेको छ र अन्तिम चरणमा फेरि पनि यहाँ बाढी पस्ने खतरा रहेको छ। ल आजको लागि श्रमदान सकिसकेको छ र औजारहरूलाई अहिले गाडीमा हाल्ने काम चाहिँ भइरहेको छ। गाडीमा फेरि पनि लोड गर्नका लागि अहिले धमाधम काम भइरहेको छ। आजको लागि श्रमदान सकिसकेको छ। त्यसैले यहाँनिर हामी देख्न सक्छौँ औजारहरू लोड गरिँदैछ। ल नमस्कार, स्वागत।